दृढ सङ्कल्प र अठोट राखेर मेहनत गर्यो भने, 10 नङ्ग्रा खियायो भने र पसिना बगायो भने देशमै केही गर्न सकिन्छ अथवा भनौँ देशमै सुन फलाउन सकिन्छ भन्ने बलियो उदाहरण हो विनोद गोठालोले थली स्थित सञ्चालन गर्नुभएको गोठालो फार्म हाउस। गोठालो फार्म हाउसमा आफ्नै फार्मभित्र पालिएको कालिज र कुखुरा, लोकल कुखुरा हुँदै खसी बोकादेखि लिएर विभिन्न तरकारीका परिकारहरूदेखि लिएर रेसिडेन्सियल सुविधा, लजको समेत सुविधा रहेको यो गोठालो फार्म हाउसभित्र के के सुविधाहरू छन् र यसका के के विशेषताहरू हुन् र कसरी यो गोठालो फार्म हाउसको परिकल्पना गरियो र कसरी बनाइएको छ भन्ने एक एक विस्तृत सामग्री हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यति बेला हामीसँग विनोद गोठालो हुनुहुन्छ। विनोद गोठालोको गोठालो फार्म हाउसमा यति बेला हामी छौँ र उहाँसँग कुराकानी गरिरहँदा यो गोठालो फार्म हाउसको कन्सेप्ट उहाँको कसरी आयो र यहाँले के कति लगानी गर्नुभयो र अहिलेसम्मको यात्रा के कसरी गरिरहनु भएको छ, उहाँ फाइदामा जानुभएको छ, घाटामा जानुभएको छ, कसरी अथवा के कसरी सञ्चालन गरिरहनु भएको छ, कति स्टाफ हुनुहुन्छ, यी विविध प्रसङ्गहरू हामीले यहाँ राख्नेछौँ र उहाँ यहाँसम्म आइपुग्न के कति सङ्घर्ष गर्नु पर्यो भन्ने जस्ता प्रश्नहरू पनि आज जोडिनेछन्। मैले विनोद गोठालोलाई सुरुवाती प्रश्न राख्ने अनुमति चाहे। विनोद, तपाईँले गोठालो नै नाम चाहिँ किन राख्नुभयो?
अनुमति छ हजुरलाई।
कहाँबाट आयो कन्सेप्ट गोठालो नाम राख्ने?
जस्तै हाम्रो कामको प्रकृति जुन हामीले काम गरिरहेछौँ हाम्रो कन्सेप्ट अनुसार, जस्तै पशु पन्छी पालन गरिरहेछौँ, चराचुरुङ्गी पालन गरिरहेछौँ र खेतीपाती पनि गर्दैछौँ।
हजुर हजुर
र नेपालको कन्टेक्समा टिपिकल वर्ड यो डिक्सनेरीमा नै यो भेडा बाख्रा हेर्ने, पशुपन्छी पाल्ने र त्यसको रेखदेख गर्नेलाई चाहिँ हजुर त्यसलाई चाहिँ गोठालो भनिन्छ।
हजुर, गाई बस्तु पाल्ने। हजुर
र यही हाम्रो काम अनुसारको प्रकृति अनुसारको नाम दिउँ भनेर चाहिँ नाम चाहिँ गोठालो हामीले चाहिँ राखेका हौँ।
हजुर, कति समय भएछ यो गोठालो फार्म हाउस चलाएको?
यो गोठालो फार्म हाउस चलाएको हाम्रो अहिले चौथो वर्षमा हामी दौडिरहेका छौँ।
4 वर्ष भयो है।
4 वर्ष भयो।
यो 4 वर्षको पिरियडमा तपाईँले कति लगानीबाट सुरुवात गर्नुभएको थियो?
हाम्रो यो 4 वर्षको पिरियडमा सुरुमा 50 लाख रुपियाँबाट सुरु गऱ्यौँ र हालसम्म आएर 3.5 करोड रुपियाँ चाहिँ हामीले यसमा इन्भेस्टमेन्ट गरिसकेका छौँ।
50 लाख, 3.5 करोड रुपियाँ इन्भेस्ट गर्नुभयो है।
हजुर,
अनि सुरुवाती चरणदेखि नै तपाईँ यसमा बेनिफिट गर्दै जानुभयो, मुनाफा कमाउँदै जानुभयो अथवा चाहिँ के भयो? पछिल्लो समयसम्म आइपुग्दा नाफा घाटा के भइरहेको छ?
सुरुवाती चरणमा चाहिँ हामीले इन्भेस्टमेन्ट फेजमा गएका थियौँ र त्यो जुन बेलामा हामीले इन्भेस्टमेन्ट गऱ्यौँ, जस्तै बाख्रा खोरबाट सुरु गऱ्यौँ, कालिज हाल्यौँ, भैँसी हाल्यौँ होइन, त्यसपछि लोकल कुखुराहरू हाल्यौँ, त्यसमा चाहिँ हाम्रो चाहिँ आम्दानीको स्रोत चाहिँ सुरु भएको थिएन।
हजुर हजुर
अब तिनीहरूबाट उत्पादन हुँदै गएर र उत्पादन लिइसकेपछि बजारमा बजारीकरण गरिसकेपछि मात्र हामीले चाहिँ क्यास फ्लोको रिटर्न लिन थाल्यौँ।
हजुर
र त्यो समयमा जुन बेलामा हाम्रो यो गोठालो रेस्टुरेन्ट र गोठालो रिसोर्ट खोलेको थिएन, त्यो बेलामा चाहिँ हामीलाई एकदमै गाह्रो थियो आफ्नो उत्पादनको लागत बढी र बजारीकरणको समस्या।
हजुर हजुर
त्यो बेलामा हाम्रो सामान बजारमा बेच्न खोज्दाखेरि रेट एकदमै कमाउने होइन, चाहेकै बेलामा बेच्न नसक्ने, लामो समयसम्म तिनीहरूलाई चाहिँ खुराकहरू खुवाएर चाहिँ पालेर राख्नुपर्ने अवस्थाले त्यो बेलामा हामी चाहिँ भनौँ न धेरै लसमा थियौँ, धेरै लसमा थियौँ।
हजुर,
र हाम्रो जुन प्लान थियो त्यो प्लान अनुसार हामीले यो गोठालो रेस्टुरेन्ट र गोठालो रिसोर्ट चाहिँ हामीले सञ्चालनमा ल्याएपछि हाम्रो उत्पादन बेच्न अन्त कहीँ जानु परेन। त्यो उत्पादनलाई हामीले
सबै यहीँ खपत हुने भयो है।
यहीँ सदुपयोग गरेर यहीँ खपत गरेको कारणले चाहिँ
कस्टमरको सेवामा तपाईँहरूले यहीँ खपत गर्न सक्ने हो।
हजुर त्यो गरिसकेपछि चाहिँ बल्ल अलिकति क्यास फ्लोहरू जेनेरेट भएको अवस्था छ।
अनि रातको श्वास फेर्नुभयो।
अहिले राहतको सास छ।
कुनै एउटा त्यस्तो क्षण छ जुन क्षणमा मैले यो काम गरेर गल्ती पो गरेछु कि भन्ने भएको?
यो एउटा अविस्मरणीय क्षण छ हाम्रो गोठालोको लागि चाहिँ।
हजुर
जुन बेलामा हाम्रो कालिज चाहिँ विदेशबाट ल्याएका थियौँ र त्यो कालिजहरू हुर्काएर दोस्रो वर्षमा जब भाइरसको यो बर्ड फ्लू भन्ने भाइरसको चाहिँ जुन एउटा इन्फेक्सन लाग्यो हाम्रो फार्मलाई पनि, त्यो बेलामा नेपाल सरकारका टोलीहरू आएर हाम्रा कालिजका बच्चा माउलाई टाउकोमा लट्ठीले ड्याम ड्याम हानेर मेरै आँखा अगाडि मारिसकेपछि चाहिँ यो मन चाहिँ साह्रै रोयो।
हजुर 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 हजुर, कति सङ्ख्यामा त्यति बेला कालेजमा?
5000 सङ्ख्यामा कालिजहरू मारेको हाम्रो फार्ममा, 5000 सङ्ख्यामा एकैचोटि सुरुवाती चरणमा थियौँ।
5000 कालेज है एकैचोटि सुरुवातमा हुनुहुन्थ्यो तपाईँ। त्यसको बिमा थियो केही थियो?
यो कालिजको चाहिँ नेपाल सरकारले नै बिमाको अनुमति नदिएको कारणले गर्दाखेरि बिमा गर्न हामीले सकिएन,
त्यसो भए सबै त्यो लगानी खेर गयो, भनौँ न अझ माटोमा मिल्यो भनौँ।
त्यो सबै लगानी बाटोमा मिल्यो। र त्यो जुन उत्पादनको कन्सेप्टले चाहिँ हामीले यो गोठालो रिसोर्टमा चाहिँ सदुपयोग गर्छौँ भन्थ्यौँ, त्यो हामीले गर्न सकेनौँ। कालिजलाई मार्नुभन्दा पहिला हाम्रोमा यहाँ ग्राहकहरू धेरै आउनुहुन्थ्यो कालिज खानको लागि।
हजुर
र कालिजहरू एउटा पनि नभएपछि चाहिँ हाम्रो भनौँ न रिसोर्टमा फोन गरेर आउने, कालिज छ भन्नुहुन्थ्यो, कालिज छैन, नभएको कहाँबाट ल्याउँ, अब मारिसक्यो सबै होइन, छैन भनेपछि मेरो ग्राहकको फ्लो चाहिँ लगभग 99% चाहिँ कम भयो।
हजुर हजुर।
त्यो हाम्रो लागि सबैभन्दा दुःखद क्षण। र यसमा मलाई के लाग्थ्यो भन्दाखेरि जस्तै अब त्यत्रो बैंकको जागिर छोडेर होइन, हजुर, त्यत्रो ठुलो तहमा बसेको मान्छे यो कुन दिनमा दशा लागेर चाहिँ यहाँ हात हालेछ जस्तो लाग्थ्यो।
पहिले ब्याङ्कमा जागिर गर्नुहुन्थ्यो है? एसीभित्र घुम्ने कुर्सीमा बसेर फाइल पल्टाउने मान्छे कालिज पाल्ने सोखले देशमै केही गर्नुपर्छ भनेर आउनुभयो, सबै कालिज मारेर घाटामा गइसके पछाडि त्यो समय अलिकता विक्षिप्त हुने समय रह्यो।
हजुर हजुर, त्यो धेरै ठुलो चाहिँ हामीलाई चाहिँ भनौँ न लस हुने र यो मनमा पनि पीडा हुने समय थियो त्यो। अब त्यो नेपाल सरकारको टिमले लट्ठीले त्यो कालिजका टाउकोमा लट्ठीले ड्याम ड्याम मारेर देख्दाखेरि आँखोबाट आँसु रोक्न सकिएन, त्यो रोक्न सकिएन, त्यसबाट ठुलो क्षति भयो।
हजुर। अनि त्यो समयदेखि अहिलेसम्म सर्भाइभ गर्दा अहिले चाहिँ कस्तो छ? अहिले राम्रै सञ्चालन गर्नु भएको छ?
अहिले राहतको सास फेर्न पाइएको छ सर होइन।
हजुर
त्यो बेलामा पनि मैले यो फार्म सार्म छोडिदिउँ, अब अर्कैलाई जिम्मा लगाइदिउँ अथवा बेचिदिउँ अथवा केही पनि नहालौँ, अब भएको लगानी त डुबेको भन्ने एक मनले चाहिँ सोचेको थिएँ।
हजुर
तर भित्री मनले के भन्यो भन्दाखेरि होइन, आँटेर निस्किएको छु, देशमा केही गर्नुपर्छ र विदेशीकालाई केहीलाई पनि गरेर देखाउनुपर्छ र आफ्नै देशमा चाहिँ यही माटोमा सुनमा हिरा फल्छ भन्ने जुन मेरो सुरुको सोच थियो, त्यो सोचबाट म फ्ल्यासब्याक भएर होइन यसबाट अडिग हुनुपर्छ, समय लामो छ, फेरि हामीले पुनः रिभाइभ गर्न सक्छौँ भन्ने हिसाबले पुनः कालिजहरू हालेर त्यसलाई फेरि उत्पादनमा लिएर गएपछि अहिले चाहिँ राहतको सास छ।
हजुर हजुर। अब देशमै केही गर्न सकिँदैन, यो देशमा केही हुँदैन भनेर विदेशीका युवाहरू रोजगारीका लागि, चाहे त्यो खाडीको देश होस्, चाहे त्यो कोरिया होस्, जापान होस्, विश्वका जुनसुकै देश किन नहोस्, ती युवाहरूको लागि तपाईँ एउटा उत्प्रेरणाको स्रोत हुनुहुन्छ, प्रेरणाको स्रोत हुनुहुन्छ, देशमै केही गर्न सकिन्छ भन्ने एउटा उदाहरणीय पात्र हुनुहुन्छ। के भन्न चाहनुहुन्छ देश विदेशबाट हेर्नुभएका हाम्रा दाजुभाइलाई, दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो देश नेपाल एउटा कृषि प्रधान देश, प्रकृतिले सबै चिज दिएको छ। यहाँ माटोमा नि सुन फल्छ, हिरा फल्छ, कहीँ जानु पर्दैन।
हजुर,
तर कसरी गर्ने आफ्नै देशमा सकिन्छ।
माटोमै सुन हिरा फलाउन सकिन्छ है।
पृथ्वीनारायण शाहले एकीकृत गरेको देश, केही गर्नुपर्छ भनेर हाम्रो बाबुबाजे पुर्खाले पनि धेरै यही माटो खोसेर यी रुखा जमिनहरूलाई चाहिँ भनौँ न मरुभूमि जस्तो पहाडको यो कान्लाहरूलाई चाहिँ मेहनत गरेर कृषि गर्न योग्य भूमि बनाएको देश हो यो, पाखा पखेराहरू भएको होइन।
हजुर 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 हजुर
यो माटोमा सुन फल्ने देश हो। म यहाँबाट विदेश जाने, अब खाडीमा जाने, 50-55 डिग्रीको तापक्रममा काम गर्ने युवाहरू अस्ट्रेलिया जाने, युरोप जाने, अमेरिका जाने, सम्पूर्णलाई के भन्न चाहन्छु भने नेपालमै सम्भावनाहरू छ है, यहीँ सुन फल्छ है।
हजुर
धेरैले म बाहेक अरू धेरैले पनि फलाएका छन् है।
हजुर
म पनि त जान्थेँ होला विदेश, म नगइकन यही माटोमा पौरख गर्नुपर्छ, यही माटोमा पसिना बगाउनुपर्छ छ यहीँ भन्ने जुन मैले उद्देश्यले, जुन भावले देखेर सुरु गरेँ, त्यो चाहिँ मैले अहिले आफूलाई पाएको छु। म आफू सन्तुष्ट छु। अब के छ भन्दाखेरि विदेश गएको दाजुभाइहरूलाई के भन्न चाहन्छु भन्दाखेरि विदेश गएर केही कमाउनु भएको छ, केही जोड्नु भएको छ भने त्यो सञ्चित गरेको रकम आफ्नै देशमा आएर आफ्नै भूमिमा त्यसलाई उपयोग गरेर केही उत्पादन गर्यो भने तपाईँ चाहिँ विदेश होइन क्या।
हजुर हजुर
अब तपाईँले उत्पादन गरेको उत्पादन चाहिँ विदेश जान्छ।
हजुर हजुर
तपाईँहरू विदेशमा हुँदाखेरि धेरै चिजहरू देख्नुभएको छ, नेपालबाट तपाईँको देशमा गएको, खाडी, अमेरिका, अस्ट्रेलिया, युरोप गएको छ। त्यो गएको त्यही पौरखी हातहरूले नै पठाएका हुन् क्या, नेपाली पैसामा होइन, फेरि हेर्नुहोस् डलरमा पठाउँछन् र त्यसको रिटर्न एकदमै राम्रो छ।
हजुर
जस्तै नेपालबाट मात्र चौरी गाईको छुर्पी 10 अर्बको एक्सपोर्ट हुन्छ दिनमा।
हजुर
त्यो कसले पठाएको त? त्यही भेडी गोठ, चौरी गोठमा लगभग 4000 मिटर, 4600 मिटरमा बसेर चिसो हिउँको चिसो हावा खाएको हातको मेहनत पसिनाले गर्दाखेरि नै त्यो उत्पादन सम्भव भएर विदेशमा डलर गएको हो नि त। गुन्द्रुक गएको छ होइन, सुकुटी गएको छ, हरेक चिजहरू गएको छ। त्यो तपाईँहरूले उतै डलरतिर खानुभएको छ। त्यो उत्पादन चाहिँ अब हामी नेपालमा गरौँ, फर्क्यौँ हामी, अब देश फर्क अभियानमा लागौँ, आफ्नै देशमा केही गरौँ।
पौरख गऱ्यो भने, मेहनत गऱ्यो भने हाम्रै माटोमा सुन फलाउन सकिन्छ है दाजुभाइ।
सकिन्छ, मजाले सकिन्छ। सिम्पल एउटा एक्जाम्पल भन्छु हजुरहरूलाई, एउटा मकैको बियाँ रोप्यो भने दुई घोगामा हेर्नु, एउटा बियाँले, एउटा दानाले हजारौँ दानाहरू उत्पादन गर्छ।
हजुर हजुर हजुर
एउटा दानाको कति पर्छ? सुका पैसा नि पर्दैन।
दुईवटा घोगा मकैले तपाईँलाई होलसेलमै बेच्दा पनि 40 रुपियाँको उत्पादन दिन्छ, तर पर्खिनु पर्यो।
हजुर।
आज चाहिँ तपाईँले इन्भेस्ट गरेर मलाई तुरुन्तै 2 महिना 1 वर्षमै उत्पादनको रिटर्न लिन्छु भनेर चाहिँ भएन। पर्खिनु पर्यो, प्यासेन्स हुनु पर्यो, धैर्य हुनु पर्यो।
अनि यतिका काम गर्नु भएको छ, झन्डै 2 बिघा 1 रोपनी प्लस भनेको 27 रोपनी जमिनमा तपाईँले यो फार्म हाउस सञ्चालन गर्नुभएको छ।
हजुर हजुर हजुर
कृषि उत्पादन छ यहाँ, काली छ, कुखुरा छ, भैँसी छ, बोका छ, सारा कुरा छ होइन।
हजुर
फार्म हाउस छ, रेसिडेन्सियल सुविधा पनि छ।
हजुर।
अनि यतिका कुराहरू तपाईँले देशमै गरिरहँदा राज्यले अथवा चाहिँ स्थानीय सरकारले, प्रदेश सरकारले तपाईँलाई सहयोग गरेको छ कि छैन?
यो राज्यबाट हामीलाई एउटा पनि सहयोग आएको छैन अहिलेसम्म, एउटा पनि सहयोग, 1 रुपियाँको सहयोग पनि छैन।
हजुर। कृषिका अनुदानका कुराहरू गर्छन्, तपाईँ त काम नै कृषि गर्नु भएको छ।
अब मैले यत्रो 27 रोपनी क्षेत्रफलमा भाडा मात्र 6 देखि 7 लाख रुपियाँ तिर्छु वर्षको भाडा मात्र।
हजुर हजुर
अरू मेरो यो अपरेटिङ कस्ट पनि त्यत्तिकै छ होइन। होलसेलमा बेच्दाखेरि आफ्नो उत्पादनको लागत आउँदैन। अब यत्रो मल्टी एग्रो फार्म यत्रो एरियामा काठमाडौँ उपत्यकामै सञ्चालन गर्दा पनि मैले 1 रुपियाँ पनि अनुदान पाएको छैन। पहिला पहिला कतिपय ठाउँमा अनुदानको लागि हालियो, त्यो सबै निष्क्रिय भयो।
हजुर।
हुने के रहेछ, उहाँ 28 नम्बरमा लगेर हालिदिने, त्यो पनि वैकल्पिकमा। अनि पाउने कसले रहेछ, जसको झोलामा चाहिँ कृषि हुन्छ नि पेपरमा, त्यसले पाउने रहेछ।
भनेको फार्म हाउस नभएका झोलामा फार्म हाउस भएकाहरू।
झोले किसानले चाहिँ पाउने भए।
हजुर।
साँच्चीकै गर्नेले चाहिँ म मात्र होइन, देशभरिका धेरै किसानहरूले पाउनु भएको छैन,
साँच्चीकै पौरख गर्नेले अनुदान नपाउने रहेछन् है।
अनुदान नपाउने रहेछ। जसको चाहिँ सेटिङ छ होइन, जसको चिनजान छ, जसको भनसुन छ, त्यसले पाउने रहेछ हाम्रो देशमा।
हजुर। नेताको झोला बोकेकाले मात्रै पाउने हो त्यसो भए अनुदान नेपालमा?
हो, नेताको झोला बोकेकोले मात्र पाएको। त्यही भएर त अरू झोला नबोक्नेहरू विदेश खाडी पुग्नु पऱ्यो नि त।
हजुर
तिनीहरूले पनि यहाँ केही गर्छु भनेर विगत यत्रो वर्षदेखि युवाहरू त देशभरि लागेका हुन् नि कृषि गर्नलाई, लागेका हो कृषि कर्ममा, नलागेका होइन।
हजुर
तर तिनीहरूले चाहिँ आफ्नो उत्पादन लागत धान्न नसकेर, राम्रो बजारीकरण व्यवस्था सरकारले नगरिदिएर होइन, विदेशी यहाँ उत्पादन भएकोलाई चाहिँ पछाडि राखेर विदेशी उत्पादनहरू चाहिँ नेपालमा कम मूल्यमा भित्राएर यहाँको उत्पादनलाई चाहिँ सखा पारे हो क्या, सखा पारे हो नि।
हजुर। अहिले कतिजना स्टाफलाई तपाईँले रोजगार दिनुभएको छ?
हाम्रो फार्ममा अहिले 14 जना स्टाफलाई रोजगार दिएको छु। त्यो भनेको मैले 14 जनालाई विदेश जानबाट बचाएँ, रोकेँ नि मैले।
14 जनालाई। तपाईँ ब्याङ्कमा काम गर्दा एक्लै काम गर्नुहुन्थ्यो, तपाईँ आफू मात्रै रोजगार त्यहाँ प्राप्त गर्नुहुन्थ्यो होइन?
हजुर,
तपाईँले यो फार्म खोलिसके पछाडि आफूसहित थप 14 जनालाई, तपाईँसहित 15 जना भन्नु,
14, मसहित 15, 14 जना डाइरेक्ट इम्प्लोइमेन्ट भयो। उहाँको परिवार हेर्नुहोस् त, 4 जना त एउटा परिवारमा हुन्छ नि, 14 चौकोमा गयो क्या, 56 जना मेरो फार्मबाट चाहिँ आश्रित छन्, उहाँहरूलाई सपोर्ट छ।
50-60 जनाको सङ्ख्यामा।
र यी युवाहरूलाई चाहिँ मैले विदेश जानबाट केही हदसम्म अहिले रोकेको छु।
दर्शकबिन, यो भिडियो कागेश्वरी मनोहरा नगरपालिकाको प्रमुखसम्म पुगोस्, यो भिडियो बागमती प्रदेशको प्रमुखसम्म पुगोस्, यो भिडियो नेपाल सरकारको केन्द्रीय कृषि मन्त्री समक्ष पुगोस्। कृषिमा ठुला ठुला अनुदानका कार्यक्रमहरू, कृषिमा यो साँच्चीकै कृषि पेसामा संलग्न कृषकहरूलाई प्रोत्साहित गर्ने भनेर नेताहरूले ठुलो ठुलो भाषण गरे पनि वास्तविक किसानहरू जसले कृषिमा व्यापक सम्भावना देखेर लागेका छन्, आधुनिक कृषि खेती प्रणाली अवलम्बन गरेर केही गर्ने अठोट पालेका छन्, तिनीहरू वास्तवमै पीडित रहेको जानकारी हामीले विनोद गोठालोसँग कुराकानी गरिसके पछाडि पाएका छौँ। वास्तवमा अनुदान चाहिँ कसले पाउने रहेछन्, अनुदान चाहिँ कसको झोलामा पर्ने रहेछ त त्यसो भए?
अब मैले बुझेको र मेरा साथीभाइहरू देशभरिका सर्कलले उहाँहरूले चाहिँ भनेको अनुसार चाहिँ र मेरो आफ्नो व्यक्तिगत विचारले भन्नुपर्दा चाहिँ यो वास्तविक किसानले नपाएर जो यहाँ चाहिँ छ नि ठुला ठुला व्यापारीहरू, ठुला ठुला व्यापारीहरू र झोले कार्यकर्ताहरू, उहाँहरूको पहुँच जहाँसम्म छ उहाँहरूले चाहिँ आफ्नो सेटिङमा चाहिँ अनुदानहरू लिइरहनु भएको छ।
हजुर हजुर हजुर। तपाईँको पावर छैन, पहुँच छैन, तपाईँ मेहनत र पौरखमा विश्वास गर्नुहुन्छ, त्यो कारणले गर्दा अनुदान पाउनु भएन।
हजुर, अनुदान पाइएन, अनुदान पाइएन सर। त्यो नपाएर पनि जुन मैले भोगेँ र अहिले आफ्नै मेहनतले जुन अठोट र विश्वासले गर्दाखेरि युवा अवस्थासम्म आएँ होइन, यो नै मेरो लागि चाहिँ अहिले चाहिँ काफी भएको छ क्या।
हजुर। राज्यले कुनै प्रोत्साहित तपाईँलाई गरेन।
केही पनि गरेको छैन, एउटा सिओको त्यो सुई पनि पाएको छैन मैले अनुदानबाट, राज्यबाट।